जय मसीह सम्पूर्ण दर्शक तथा श्रोता मित्रहरूलाई हाम्रो जीवित आशा कार्यक्रममा फेरि पनि स्वागत गर्न चाहन्छु र तपाईहरू आराम कुशली हुनुहुन्छ भन्ने आशा पनि राखेको छु। आज पनि तपाईहरूको माझमा परमेश्वरको शक्तिशाली प्रेरणादायी वचन लिएर उपस्थित भइसकेको छु। सुनेर मलाई साथ दिनुहोला। हाम्रो यो सानो मेहनतलाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला। मलाई आशा छ हाम्रो जीवित आशा कार्यक्रमलाई सुनेर आशिषमय हुनुहुनेछ। दर्शकवृन्द, आज हामी सतावटको विषयलाई लिएर चर्चा गर्न लागिरहेका छौँ। सतावटप्रति तपाईले कस्तो प्रतिक्रिया देखाउनु पर्दछ? यसमा कुनै शङ्का छैन कि सतावट भनेको ईसाई जीवनको बाँच्ने वास्तविकताको आधार हो। ईसाईहरूको जीवनमा सतावटको आशा गरिन्छ। प्रेरित पावलले चेतावनी दिए दोस्रो तिमोथी 3:12 ख्रीष्ट येशूमा भक्तिसाथ जीवन बिताउन इच्छा गर्नेहरू सबैजना सतावटमा पर्ने नै छन्। फेरि येशू आफैले भन्नुभयो यूहन्ना 15:20 मैले तिमीहरूलाई भनेको वचन याद राख, नोकर घरको मालिक भन्दा ठुलो हुँदैन। तिनीहरूले मलाई सताए भने तिमीहरूलाई पनि सताउनेछन्। तिनीहरूले मेरो वचन पालन गरे भने तिमीहरूको वचन पनि पालन गर्नेछन्। येशूले यो स्पष्ट पार्नुभयो कि संसारले क्रिस्चियनहरूलाई घृणा गर्दछन् हो, किनभने संसारले ख्रीष्टलाई नै घृणा गर्दछन्। यदि ईसाईहरू व्यर्थ शारीरिक कामुक र धन सम्पत्ति जस्ता लोभ्याउने कुराहरूलाई महत्वाकांक्षा दिने भएमा संसारले हामीलाई सिधै विरोध गर्दछन्। तर अब वचनले भन्दछ यूहन्ना 15:18-19 यदि संसारले तिमीहरूलाई घृणा गर्दछ भने तिमीहरू जान कि तिमीहरूलाई घृणा गर्न अघि त्यसले मलाई घृणा गरेको हो। यदि तिमीहरू यस संसारका हुँदा हौ त संसारले तिमीहरूलाई आफन्त ठानी माया गर्ने थियो, तर तिमीहरू यस संसारका होइनौ। तिमीहरूलाई संसारबाट मैले चुने, यसै कारण संसारले तिमीहरूलाई घृणा गर्दछ। तर अब यहाँ विचार गर्न आवश्यक छ। दर्शकवृन्द, दुःखको विषय के हो भने धेरै ईसाईहरू संसारका फरक फरक सिद्धान्तहरूले प्रभावित भएर संसारको डुबाउने दलदलमा खसेका छन्। तर यसो नभएर हामी परमेश्वरको प्रेम र पवित्रताबाट प्रेरित हुनुपर्ने हो, जबकि संसार चाहिँ पापको प्रेमले प्रेरित भएको छ। हामीलाई 1 पत्रुस 4:3-4 पदमा भनिएको छ, बितेका दिनमा अन्य जातिहरूले गरे झैँ तिमीहरूले व्यभिचार, कुवासना, मद्यपान, मोजमज्जा, पियकपन र घृणित मूर्ति पूजामा प्रशस्त समय बितायो। तिमीहरू तिनीहरूसँग भ्रष्टताको बाटोमा नहिँडेको देखेर तिनीहरू छक्क पर्छन् र तिमीहरूको बतखाइ गर्छन्। दर्शकवृन्द, ईसाईहरूले सतावटको मोललाई चिन्न र त्यसमा रमाउन पनि सिक्नु पर्दछ, चुपचाप र नम्र भएर, किनभने सतावटको ठूलो आध्यात्मिक मूल्य छ। सर्वप्रथम ईसाईहरूलाई सतावटले प्रभुको साथ जिउनलाई अद्वितीय संगतिमा सहभागी हुन अनुमति दिन्छ। पावलले ख्रीष्टको निम्ति समर्पण गरेका धेरै कुरा औँल्याएका छन्। यद्यपि फिलिपी 3:8 साँच्चै भन्ने हो भने ख्रीष्ट येशू मेरा प्रभुलाई चिन्न पाउने अमूल्य कुराको तुलनामा सबै कुरालाई म हानि नै ठान्दछु। ख्रीष्टलाई प्राप्त गर्न सकु भनेर उहाँको निम्ति मैले सबै कुराको नोक्सानी भएको छु अनि ती सबैलाई फोहोर मैला तुल्य म गन्दछु। महान पावल प्रेरितले आफूलाई बाँधिएको साङ्लाहरूलाई समेत परमेश्वरको अनुग्रहको रूपमा गणना गरे। यसै कारण पनि सबै थोकहरूमा सतावट विश्वासीहरूको लागि अझ ख्रीष्टमा आशिषमयको कुरा हुँदछ। जसरी याकुबले भन्दछन्, मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनीहरूलाई पुरा आनन्दको कुरा सम्झ, किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँदछ। धैर्यलाई त्यसको पुरा काम गर्न देऊ, ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हो। त्यस्तै परीक्षा र सतावटले विश्वासीहरूको चरित्रलाई बलियो बनाउँदछ। यो घृणित र असहज हुन सक्छ होला, तर दुष्ट विरोधीहरूको सामना गर्दा दया र आशीर्वाद प्राप्त हुनेछ। पहिलो पत्रुस 2:23 पदमा तिनीहरूले उहाँलाई अपमान गर्दा उहाँले साटो फेर्नु भएन, दुःख भोग्नुहुँदा उहाँले धम्की दिनु भएन, तर उचित न्याय गर्नुहुनेमाथि उहाँले भरोसा राख्नुभयो। हो नि दर्शकवृन्द, ख्रिस्ट विरोधीहरूको सतावटले विश्वासीहरूलाई अझ बलियो र सत्यताको समर्थन गर्न सक्षम तुल्याउँदछ। द्वन्द्वले परमेश्वरका मानिसहरूलाई एक प्रोत्साहन र सहयोग पुर्याउन सक्छ जुन अन्य मानिसहरूलाई थाहा नभएको हुन सक्छ। कठिनाइले प्रभुका मानिसहरूलाई एक अर्कालाई माया र सान्त्वना दिने ठूलो संकल्पको लागि उत्प्रेरित गर्न सक्छ र प्रार्थनामा अनुग्रहको सिंहासनमा एक अर्कालाई उचाल्न सक्छ र हामीलाई भातृप्रेमको उच्च स्तरमा पुग्न अझ मद्दत गर्दछ। दर्शक तथा श्रोताबिन, ईसाईहरू सतावटको बावजुद पनि हामी उहाँसँगको अनुग्रह र धैर्यताको लागि परमेश्वरलाई धन्यवाद दिन सक्छौँ। हामीले प्रभुमा प्रेम गर्नेहरू र दुःखको समयमा हामीसँगै उभिनेहरूप्रति हामी कृतज्ञता व्यक्त गर्न सक्छौँ र हामी यी व्यक्तिहरूका लागि प्रार्थना गर्न सक्छौँ जसले हामीलाई दोष लगाउँछन्, दुरुपयोग गर्दछन् वा दुर्व्यवहार गर्दछन्। दर्शकवृन्द, आजको कार्यक्रम सुनेर तपाईँलाई कस्तो लाग्यो? प्रार्थना सहित मनन गर्नुहोस्। र अब अन्त्यमा परमप्रभुको अनुग्रह तपाईँको जीवनमा प्रशस्त मात्रामा रहेको भन्दै म प्रस्तोता तपाईँको मित्र राजेश मगर पनि बिदा हुन चाहन्छु। फेरि अर्को दैनिक कार्यक्रममा भेट गर्ने बाचा गर्दै सबैलाई जय मसीह।